रातिमा एक्कासी झल्यास्स बिउजियो, राति 2-3 बजे अथवा 4 बजे जाग्न नपर्ने बेलामा झल्यास्स बिउजियो, त्यो पनि फ्रेस मुडमा। लाग्छ कि हजुरलाई अब उज्यालो भइसक्यो, अब कतै हिँड्नु छ जस्तो लाग्न सक्छ। यस्तो किन हुन्छ हजुरलाई थाहा छ? जब शरीरमा म्याग्नेसियमको कमी हुन्छ नि, हजुरलाई यस्तो खालको डिसअर्डर हुनसक्छ। यो पनि एक किसिमको रोग हो। रोग भन्दा पनि यसलाई के भन्न मिल्छ भने मिनरल्सको कमी भनौँ न, होइन, एक किसिमको यो पनि समस्या नै हो। यो चाहिँ हजुरलाई लाग्छ होला मेरो मनमा मैले धेरै कुरा सोचेँ त्यही भएर यस्तो भएको हो, अथवा डर लाग्यो अथवा केही भएर बिउज्यो त्यो भएर यो यस्तो पर्न गएको जस्तो हजुरलाई लाग्न सक्छ। तर त्यो चाहिँ होइन है, त्यो होइन। यो चाहिँ हाम्रो शरीरमा जब म्याग्नेसियमको कमी हुन्छ तब हजुरलाई यो समस्या देखिन सक्छ र हजुरले चाहिँ म्याग्नेसियमको सप्लिमेन्ट है, म्याग्नेसियमको सप्लिमेन्ट चाहिँ हजुरले ल्याएर खान सक्नुहुन्छ, जो अलिकति महँगो चाहिँ पर्न सक्छ। अथवा हजुरले चाहिँ मैले योभन्दा पहिला पनि भिडियो बनाएको छु, म्याग्नेसियमको कमीले गर्दा चाहिँ धेरै अनदेखा अथवा अनएक्सपेक्टेड टाइपका चाहिँ लक्षणहरू देखिन सक्छन्। त्यो चाहिँ हजुरले खानेकुराबाट पुरा गर्न सक्नुहुन्छ। त्यसमध्ये मैले एउटा फर्सीको बिया पनि भनेको थिएँ। प्लिज मेरो पहिलाको भिडियोहरू गएर एकचोटि प्रोफाइलमा गएर हेर्नुहोला। म्याग्नेसियमको कमीले गर्दा चाहिँ अन्य कुराहरू चाहिँ समस्या देखिन सक्छन् है, जुन हजुरलाई अचम्म खालको लाग्न सक्छ। किनभने जब म्याग्नेसियमको कमी हुन्छ नि, यस्तो खालको रातिमा झल्यास्स बिउजिने त्यो खालको समस्या चाहिँ देखिन सक्छ। किनभने हुन त देख्दा सामान्य हो, सुन्दा सामान्य हो होइन, तर जब हजुरलाई दैनिक यो खालको समस्या पर्छ नि, त्यसपछि हजुरलाई एउटा त्यो धेरै नै ठुलो समस्याको रूपमा निस्किन सक्छ। किन हजुर रातिमा बिउजिनु भयो र निन्द्रा लागेन, अब के हुन्छ, हजुरले अनेकौँ नेगेटिभ कुराहरू सोचिरहन सक्नुहुन्छ है। धेरै नेगेटिभ कुरा सोचिराखेपछि के हुन्छ, एन्जाइटी सुरु हुन्छ। अब ल हेर्नुहोस् है, यसको सिक्वेन्स होइन, मनमा किन कुरा खेल्छ, मनमा धेरै कुरा खेलिसकेपछि के हुन्छ, चिन्ता बढ्छ। चिन्ता बढेपछि शरीरमा अनेकौँ समस्याहरू देखिन सक्छन्। त्यसैले चाहिँ हजुरले यदि त्यस्तो खालको हजुरलाई एकपटक दुई पटक भएर त केही भएन, र धेरै पटक हजुर रातिमा झल्यास्स बिउजिनुहुन्छ अनि डर लागेको जस्तो फिल हुन्छ, भूतप्रेत आयो कि के भयो कि जस्तो हजुरलाई यदि फिल हुन्छ भने चाहिँ त्यो चाहिँ के पनि होइन, डराउनु पर्दैन। हजुरलाई म्याग्नेसियमको कमी भएको हो। नजिकैको औषधि पसलमा गएर हजुरले म्याग्नेसियमको सप्लिमेन्ट ल्याएर खान सक्नुहुन्छ। र अर्को कुरा, यदि हामीलाई त्यो समस्या छैन भने पनि म्याग्नेसियमको मात्रा चाहिँ पुरा होस् भन्नलाई हामीले म्याग्नेसियमको सप्लिमेन्ट खाएर हामी केही नभएकोलाई पनि यसले राम्रै गर्छ, असर गर्दैन है। यो धेरै थोरै भएर यसले केही फरक पर्दैन, जस थोरै चाहिँ हुनु भएन, समस्या देखिनु भयो, धेरै भएर चाहिँ केही फरक पर्दैन। हाम्रो शरीरले स्टोर गरेर राख्छ, पछि चाहिँ हामीलाई चाहिँदाखेरि शरीरले आफै प्रयोगमा ल्याउँछ है। हजुरलाई यो कुरा कस्तो लाग्यो र आफ्नो आफन्तहरूलाई यस्तो खालको रातिमा बिउजिने, त्यस्तो खालको नसुत्ने हुनुहुन्छ नि, त्यस्तो खालको समस्या छ भने उहाँहरूलाई चाहिँ म्याग्नेसियमको कमी भएको है। त्यो चाहिँ हजुरले मिलाएर कसरी हुन्छ ल्याएर त्यो परिपूर्ति चाहिँ उहाँ हजुरहरूले गरिदिनु होला। मेरो कुरा कस्तो लाग्यो र हजुरलाई यो समस्या छ कि छैन अथवा आफन्तहरूलाई यो समस्या छ कि छैन, प्लिज कमेन्ट गरिदिनु होला। र हजुरले टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई रिपोस्ट गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला है त।